ऋषी धमला, यसको ऋषी धमला सुन्नु यता, होइन होइन, सुन्नु न, सुन्नु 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 सुन्नु।
मलाई यस्तो पर्यो, आपत पर्यो, विपद पर्यो, धम्की आयो, यताउति आयो भने।
एउटा कुरा के हुन्छ भने जुन ऋषि धमलाको मैले हेर्छ नि इन्टरभ्यूहरू, मलाई घिन लाग्छ उसको इन्टरभ्यू हेर्नलाई। आफ्नी बुढीलाई पनि ल्याएर दुनियाँ थोक नाना थरी भन्छ त्यसले, हिरोनीहरू ल्याउँछ नाना थरी भन्छ, चेलीबेटीहरू ल्याउँछ नाना। आज तपाईँको यो देशको एउटा गहना दिपाश्री निरौलालाई हेरेर हुर्केका हामी र हाम्रा बच्चाहरू त आइडल हुन् नि त भने दिपाश्री निरौलालाई जुन लिएको इन्टरभ्यू छ नि, यो मैले पहिला हेरेको थिएन, मैले अहिले थाहा पाएँ यो कुरा।
ए ए अँ अहिले सामाजिक सञ्जालमा यत्र तत्र छ, पोस्ट छ।
त कति गाह्रो परेको थियो होला त्यतिखेर 81 ती पत्रकारले अगाडि सोफामा एङ्करिङ गर्दाखेरि र अगाडि मान्छे राखेर सोद्धाखेरि कसरी चाहिँ यो शब्द निभाउँ भन्ने भएको थियो दिपाश्री निरौलालाई। ती भिडियो हेर्नु त दिपाले के भनेकी छन्, हाम्री चेली हुन् नि त ती।
धमलाले चाहिँ के भनेछन्?
त धमलाले त हेर्नु न सो के के भनेको छ नि, बिहे गर्न कतिजनासँग भइसक्यो, के भइसक्यो हेर्नु त, बजारमा राखेको आलु प्याज टमाटर जस्तै बनाइदियो क्या हाम्रा देशका कलाकारलाई क्या यसले।
बिहे गर्नुभन्दा अगाडि शारीरिक सम्पर्क गर्नु ठिक हो कि होइन, गरेको छ कि छैन, यसरी सोध्न पाइँदैन।
ल हेर्नु त, ल हेर्नु त, ल हेर्नु त। अनि यो हाम्रो देशको सुन्नु न, मजाक हो, हाम्रा देशका कलाकारहरू त्यस्ता हुन्? तपाईँलाई लाज लाग्दैन?
खुल्दुली लाग्यो होला नि त धमलालाई।
त खुल्दुली हो, यसलाई खुल्दुली लागेको त अब निक्लिँदैछ नि त। यसको ठाडो नाक, तेरो ढोडे नाक, यो दुर्गे पर्सै र युवराज सफल भनेको यो देशको सबैभन्दा अराजकता हुन्। यीसँग त म लड्ने हो, लड्ने हो, लड्ने हो। यो ऋषी धमलो र यो दुर्गे पर्सैलाई त मलाई किन किन यिनले बोलेका शब्दै मन पर्दैन। यिनी देशका लागि हिँडेका हुन् कि यी जनताका लागि हिँडेका हुन् कि यी अभियन्ता हुन् कि यिनले अहिलेसम्म बोलेको चाहिँ के को लागि छ? खुद भ्रष्टाचार छन्, खालि भ्रष्टाचारको फोटो देखाउँदै हिँड्छन्। आज रविलाई भ्रष्टाचारी बनाउँदैछन्, बालेनलाई भ्रष्टाचारी बनाउँदैछन्, हर्क साम्पाङलाई भ्रष्टाचारी बनाउँदैछ यो ऋषी धमलोले। त्यो रवि लामिछानेले सोरैयालाई पक्रेको दिन ऋषी धमला ठिस भएको थियो, ताण्डव जस्तै उफ्रेको थियो, पुरा नाच्दै थियो रोडमा। यसको के बितेको थियो, यसलाई के असर परेको थियो, यसलाई कतिवटा काण्ड छन्, यसलाई बम काण्ड छ, यसलाई चेलीबेटी बेचबिखन काण्ड छ, देशद्रोहीको मुद्दा। यो हिजो धादिङबाट एउटा पत्रिका बेच्न आएको यो ऋषी धमलो भनाउँदो आज मुला सयौँ रोपनीको मालिक अरे, उसका कम्पनी छन् अरे, घर कति, गाडी कहाँ, के कहाँबाट आउँछ यो सम्पत्ति?
दुःख धमलाले दुःख गरेर कमाउँछ।
तपाईँले पनि त दुःख गरेको छ, धमलाले के दुःख गरेको छ? एउटा कुर्सीमा बसेर एकचोटि इन्टरभ्यू लिन्छ दिनमा। हामी बिहानदेखि बेलुकासम्म झाडु लगाएर हिँडेका छौँ। चुप लाग्नुहोस्, कसले दुःख गरेको छ कसले सुख पाएको छ भन्ने कुरा नि एउटा जनताको आवाज हुन्छ, समय आउँछ होला। हिजो हाम्रा दाजुभाइ पनि त शहीद भएर मरेर गए नि, पाएका त उनले पनि केही छैनन् नि, हामीले पनि पाएका त छैनौँ नि। आज नहोला भोलि होला, भोलि नहोला पर्सि होला, पर्सि नहोला निब कुर्सी त होला नि त। यिनका सात पुस्तेसम्मलाई नि कुचियाएर राखिदिन्छौँ हामी यो देशमा। यो देशलाई आज कङ्काल, यो देशलाई आज चाहिँ तपाईँको अफगानिस्तान, यो देशलाई चाहिँ तपाईँको एउटा कस्तो भने मरुभूमिको मा परिणत गर्ने भनेका यी 12 भाइ लगायत ऋषी धमलो हो। अब ऋषी धमलोको पालो आउँदैछ।
धमलाको हमला
यस जनता जान्न चाहन्छन् ह्वात्तै गर्मी बढो भन्छ। अब हेर ह्वात्तै गर्मी अब हामी तँलाई बढाइदिन्छौँ। कहाँ लुको ऋषी धमलो बोल्दैन त अहिले।
खोइ छैन, यताउति बेपत्ता छ भन्ने खबर आएको छ।
हाम्रा देशका यत्रा गहना चेली बेटीलाई ल्याएर बजारमा बिक्ने आलु र प्याज जस्तो तपाईँ योभन्दा पहिला कोहीसँग हिँड्नु भएको छ कि छैन? बस के बोलेको यसले?
धेरै जनताले कारवाही गर्नुपर्छ भनेको नेपाल सरकारलाई के लाग्छ?
कारबाही त नगरेर, कारबाही त उसलाई, कारबाही त ऋषि धमलोलाई कान्तिपुर पछाडि ऋषी धमलोकै पालो हो नि त। यसले त के के गरेको छ भन्ने कुरा हामीलाई थाहा छ क्या। बालेनले ग्रेट नेपालको कुरा निकाल्दा इन्डियाबाट मान्छे ल्याएर यसले इन्टरभ्यू दिएको छ। नेपाल क्या इन्डियाका एक प्रान्त है भन्छ, यसरी पशुपतिनाथ है यसरी बोल्छ। यो तेरो जनता जान्न चाहन्छ होइन, सुन रवि चुडाल जान्न चाहन्छ तिमीहरूको बारेमा, बुझिस्?
सुन्नु न, एउटा कलाकारलाई बोलाएर
र दोस्रो कुरा म के भन्छु भने तपाईँहरूलाई छ नि, राज्य के भइराखेको छ, राज्यमा कस्तो प्रविधि भइरहेछ, राजनीतिकर्ताले कस्तो राजनीति गरिराखेका छन्, देश कुन धारमा भएको छ र अब कुन धारमा जान्छ भन्ने कुरा नि हामी पहिले बुझेर बसेका हुन्छौँ। यो व्यवस्था ल्याउनको लागि छ नि हामीले हात र खुट्टा टेकेका छौँ। भने यस्ता ऋषी धमला भनाउँदा, सुरैया भनाउँदा, यो सेरे घोप्टे भनाउँदो, यो गगने भनाउँदो, गगनेको जस्तो हामी रोडमा उफ्रेर ढुङ्गा त हानेका छैनौँ नि।
सुन्नु न रवि दाइ,
अझै सुन्नु न सुन्नु, हामीले रोडमा गएर ढुङ्गा त हानेका छैनौँ नि।
एउटा कलाकारलाई बोलाएर
अब हामी ढुङ्गा हान्न निक्ल्यौँ भने के हुन्छ यिनीहरूको, यी चोरहरूको हालत?
यी भ्रष्टाचारीहरूको, यी आतङ्कवादीहरूका शैलीमा हिँड्ने देशलाई आज देशको ढिकुटी रित्याएर आज पत्रकार पनि बाटामा बौलाउँदै निक्लिँदैछ ऋषी धमलो। योसँग कहाँबाट आयो यो 20-25 वर्षको अन्तरालमा अरबौँ खरबौँको सम्पत्ति? यो दुर्गे पर्सीसँग कहाँबाट आयो? सेरेसँग कहाँबाट आयो? सेरेकी बुढी यी नेतासँग कहाँबाट आए? यी यत्रा यत्रा हाउजिनिनका कहाँबाट आए? यत्रा ठुल्ठुला हस्पिटल कहाँबाट आए? ठुल्ठुला होटलहरू कहाँबाट आए? यहाँ सब लुटेर र भुटेर खाने खालका यिनलाई देखेर यिनका अहिले त जनता पनि त्यस्तै हुन थाले। कोही झाँक्रीबाट पैसा कमाउन थाले, कोही माता भएर कमाउन थाले, कोही अभियन्ता भएर कमाउन थाले, कोही तपाईँको नेताका पछि हिँडेर। अब त तपाईँको पब्लिक पनि त्यो बाटो लागिसक्यो, देश बेच्नेतिर गइसक्यो। भनेपछि देश त खतरनाक रूप लिँदैछ होला नि त। अनि यो हुँदा हुँदै यही देशमा हामी बस्ने, हाम्रा छोराछोरी यही देशमा पढ्ने, अनि हामी चुप्पो लागेर हात बाँधेर पोटुकी चाहिँ भुँडीमा बाँधेर भात नखाइकन बस्ने, यी भतुवाहरूको राज छ यहाँ। हरेक थोक गरेर कोही तान्त्रिक बनेर आएका छन्, कोही म क्यान्सर ठिक पारिदिन्छु भन्छन्, कोही म अन्धोलाई आँखा देखाइदिन्छु भन्छ, कोही बहिरोलाई म कान सुनाइदिन्छु भन्छ। भने यी हरेक तालका प्रविधि आएर मान्छेलाई लुटेर र धुतेर खाने। अनि मान्छेलाई लुटेर धुतेर खायो, पछाडि दुई चारवटा गुन्डा राखो, जिम गरेका यी यत्रा यत्रा आर्म्सवाला राखो, एउटा गाडी चढो अनि दुनियाँलाई हानिदिन्छु भनो, ठोकिदिन्छु भनो। यो चिजबाट हामीले मुक्त कसरी हुने भन्ने कुरा, यी चिजप्रति चाहिँ हामी नेपाली जनताले मिलेर लाग्न जरुरी छ।
तपाईँलाई के रवि भाइ धमला मन नपरे कि धमलाले सोधेको क्वेसन मन नपरे?
होइन होइन, धमला मन नपरिया, धमला ऊ परिया, धमला गु परिया हामीलाई मतलब भएन। धमलाको कुनै पनि बिहेभ मलाई मन पर्दैन, किनभने ऊ अगर मिडिया थियो भने देशका नेताका कुरा लुकाएको छ। क्यान्टोनमेन्ट घोटालामा कहिले बोलेको छ? ललिता काण्डमा कहिले बोलेको छ? कोरोना काण्डमा कहिले बोलेको छ? यो किन बोल्नु होइन?
किन बोल्नु भने नबोल्नु होला नि त।
त्यो गायब गर्ने, मान्छे मारेको गायब गर्ने, चेलीबेटी यहाँबाट बेचेको गायब गर्ने, एयरपोर्टबाट गएका मान्छे गायब गर्ने, यहाँका अरबौँ रुपियाँ खाएर देश बेच्नेका कुरा गायब गर्ने, अनि इन्डियाका धोतीलाई ल्याएर इन्टरभ्यू दिएर लाखौँ करोड कमाउने।
ए
यो अहिले अर्को कस्तो आएको छ, कति पैसा डिल गरेको भिडियो भाइरल भइरहेछ।
होइन, अब हाम्रो दिपाश्री निरौलाको नि त,
अनि यसले के भन्छ ऋषि धमलाले भने रवि लामिछानेले निकालेका केस हुन् भन्छ।
दिपाश्री निरौलाको नि त गायब छ कि बिहे चाहिँ भइसकेको छ कि भनेर सोधेको हो कि? अब कति त बिहे भएर पनि तपाईँको बिहे भएर पनि सार्वजनिक गरेको हुँदैन नि।
त्यहाँ तपाईँ त्यो भिडियो निकालेर देखाउनु न, जनता जान्न चाहन्छन् के के बोलेको छ। अर्काको बिहे होस् नहोस्, अर्काले जेसुकै गरोस्, अर्को मरोस् लडोस् पढोस्, 50 जनासँग जाओस्, त्यो मिडियामा बोलाएर त्यो प्राइम टिभीको अगाडि बोलाएर सोध्ने यो लबस्तरो ऋषी धमलो को हो? यो डाँडी, यो डाँडी होइन, त्यो छैन।
एउटा पत्रकारले शारीरिक सम्पर्क सेक्स सम्बन्धी सोध्न पाउँदैन
त्यो तपाईँलाई लाज लाग्दैन?
यौन सम्पर्कमा के लाग्दैन?
तपाईँका छोरीका, तपाईँका बुढीका, तपाईँका आफन्तका ल्याएर सोध्नु नि, दुनियाँ ल्याएर तपाईँको कलाकार पनि ल्याएर के बजारमा बिक्ने के भन्छ होला इन्टरनेसनल माध्यम मिडियाहरूले, विश्व बजारले के भन्छ होला त्यो गर्दाखेरि?
हजुर।
भन्नु त तपाईँ के भयो होला दिपाश्रीको इज्जत? इज्जतमाथि ढब्बा बोल्दैन मान्छेले। दिपाश्रीलाई यो जवाब सोध्न थालिसके
उमेर उन त उमेर पुगेको लेडिज हो नि त कलाकार, एउटा कलाकार।
त चाउरी परेकी बुढी भए पनि उसको मानव अधिकार हरण गर्ने को हो मिडिया?
ए यो क्वेसन
अगाडि राखेर जे पायो त्यही सोध्ने को हो?
ए चरित्र हत्या भयो कि भन्ने जस्तो लाग्छ।
त्यस्ता चरित्र हत्या त यसले धेरैको गरेको छ, धेरैको मानव अधिकार हरण गरेको छ, देशका कुरा लुकाएको छ, नेताका कुरा लुकाएको छ, भ्रष्टाचारका कुरा निकालेको छ, सम्पूर्ण कुरा यसले गायब गरेको छ। आज बालेन र रवि हर्क के आएका थिए यो बौला र बाटामा यसलाई कालो काङ्ग्रेसले उचालेर यो बोल्दैछ। तर यस्ता बोल्दैमा यो देशमा केही पनि कमी हुनेवाला छैन, किनभने जब जनताको आवाज माउरीको तरिकाले जनता निक्लिन्छन् नि, त्यतिखेर कसैको बाउको पनि केही लाग्दैन। अच्छा अच्छा नेता देश छोडेर भाग्नुपर्छ, राजा महाराजाले देश छोडेर भाग्नुपर्छ भने यो ऋषी धमलो भन्ने भतुवा को हाम्रो लागि भने यसले यो कुराको अर्थ लाउनुपर्छ। र धेरै चेलीबेटीलाई यसले यस्तो बोलेको छ र यसले इन्डियन मान्छे ल्याएर इन्टरभ्यू लिएको छ। यो कुरामा पनि यसको स्पष्टीकरण गरेर गृह मन्त्रालयले रविज्यूले यसको सबै सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। सम्पत्ति शुद्धिकरण गर्नुपर्ने त सबै कमसेकम यहाँ 20,000 जनाका छन्, यी आफै हुन्छन्, अहिले तत्कालै हुँदैनन्, भर्खर रवि गइराखेका छन्।
अनि दिपाश्रीले यसरी सोध्नु नहुने कुरा सोद्धाखेरि किन लजाइ लजाइ अनि गाला चपिन गरी हान्न सक्दैन नि त किन?
कति ऊ रिसाउँदैछिन्, कति होइन, त्यस्तो हुँदैन नि अगाडि ल्याएर जस्तो तपाईँहरूले मलाई अब के सोध्छ थाहा हुँदैन नि त, अगाडि सोधेपछि त जवाब दिएन भने त भागो भने त फेरि गल्ती हुन्छ नि त। उहाँले भनिराख्नु भएको छ, तपाईँ सोध्नै नहुने कुरा सोध्नु हुँदैछ।
धमलाले माफी माग्यो भने हुन्छ त आजकलको परिस्थितिमा?
सुन्नु न, सोध्नै नहुने, सुन्नु न, दिपा श्रीले के भन्नुहुँदैछ, सोध्नै नहुने कुरा सोध्नु हुँदैछ, घिनलाग्दा कुरा गर्नु हुँदैछ, यस्ता कुराहरू मिडियामा बोल्नु हुँदैन भनेर दिपा श्रीले भन्दा भन्दै पनि कुरा टार्दै टार्दै सोध्दै जान्छ, माथि बढ्दै जान्छ।
उहाँले ज्योति मगरलाई ल्याएर नि सोधेको छ नि त, सबैलाई सोधेको त सोध्न त।
त्यो हाम्रो अहिले अस्ट्रेलियामा बसेकी छिन् नि एकजना ऱ्याप गाउँछिन् नि अस्ति, होइन होइन लेडिज हौ, के अरे उनको नाम सेलु, सेलुलाई पनि ल्याएर त्यस्तै सोध्दैछु।
समित सेलु
सेलुले मुखभरिको जवाब दिन्, ज्योति मगरलाई पनि मुखभरिको जवाब, जसलाई बोलाउँछ तिनीहरूलाई त्यही कुरा मात्रै सोध्छ।
ज्योति मगरलाई त कति सोधेको,
यो कतिसम्मको हरामी बोको हो यो ऋषी धमलो भतुवा। यसका बुढीले केही सम्झाउँदैनन्, यसका आमा बाउले सम्झाउँदैनन् यसलाई। एउटा पत्रकारिता कतिसम्म हुन्छ, पत्रकारिताले के के सोध्नुपर्छ। देश आज बर्बाद भएको छ, दुनियाँ लेडिजले आफ्नै श्रीमतीलाई ल्याएर पनि सोध्छ हो।
पत्रकार आचार संहिता नै हुन्छ।
अनि भने यो त अब पैसा कमाउनु जति कमाइसक्यो, उसलाई देशको मतलबै छैन। ऊ क्यानाडा उसका छोराछोरी पढाउन पठाउँदैछ, कुन कम्पनीमा लगानी गरिरहेछ, कम्पनी खोलिया छ, सयौँ रोपनी जग्गा छ। अब उसलाई देश सिद्धिए पनि उसलाई त मतलब भएन नि त। राति 12 बजे नेताका घरमा भेटिन्छ यो बौला भिजिलान्ते ऋषी धमलो, मलाई यो केस परो मलाई मिलाइदिनु, मलाई त्यो केस परो मिलाइदिनु। यसलाई कमसेकम यो दुर्गे पर्सै जस्ताहरूलाई चाहिँ कमसेकम 20 वर्ष जेल हामी हालेर छाड्छौँ। आज सकिएन भने भोलि सकिन्छ, भोलि सकिएन भने पर्सि सकिन्छ। यस ठ्याप्पै बाहिर बर्बाद सब त डमाडोल छ देशमा।
तपाईँ जहिले नि तनावै तनाव।
तनाव तपाईँहरूलाई पनि त छ नि, तनाव नभएको यसरी हिँड्नुहुन्थ्यो, कपाल नकोरिकन, चिया नखाइकन, भात नखाइकन, 3 बजे आउँदा पनि भोकै छौँ दाइ भन्छौ। तिमीहरू पनि त तनावमा छौ नि।
कति तनाव लिनुहुन्छ, कति तनावमा लिनुहुन्छ, कति तनावमा हुनुहुन्छ, कति तनावमा
तिमीहरूका बच्चा कसरी पढाउने, तिमीहरूका फ्यामिली कसरी पाल्ने, कोठा भाडा कसरी तिर्ने, तनावमा पुरै टेम्पर प्रेसर पुरै हाई भएको छ अहिले।
यसरी जिन्दगी चल्छ त?
जिन्दगी त चलाउन नभए मर्ने, मर्ने नभए यसरी बाँच्नुभन्दा त मर्न राम्रो हो नि। फेरि
मर्ने कि मार्ने?
मार्ने त हामी कामै गर्दैनौँ, हामीलाई मार्दैछन् मारुन्, यिनका पनि सन्तान होलान्, यिनले पनि रहनु होला, यिनका पनि आत्मा होला, यिनको पनि मुटु होला, कतिन्जेल गर्छन् गरून् हाम्रो खुन पिन।
ले
अहिले त तपाईँको गुन्डागर्दी शैलीमा ठोकिदिन्छु, हानिदिन्छु, मारिदिन्छु, भ्याइदिन्छु भन्न थाले या।
त्यस्तो नि भइसक्यो।
अनि कोही त उहाँ कोठैमा आइदिन्छु भन्न थाले, कोही तेरो पसलबाट लखेट्न थाले।
ए
अनि यता हामी एउटा कुरा के हो भने नि, म अरूसँग कुरा गर्दिनँ, रविरत्न चुडाल चाहिँ मजाक होइन, म अरूलाई चाहिँ म मतलब भएन, किनभने म जीवनमा कोही माथि गल्ती गर्दैन र मलाई गल्ती गरे भने म छोड्दैन।
लौ न एकजना साहसी पत्रकार छन्, तपाईँलाई त्यस्तो अप्ठ्यारो परेको भए जाउँ न प्राइम टिभीको ऋषी धमला।